अलिकति ठुलो समस्यामा जगडिरहेको अवस्था रहेको सम्पूर्ण भक्तजन महानुभावहरू समक्ष हाम्रो समस्या यहाँलाई बताउनै पर्छ। अहिले हामी यहाँ जहाँ उभिरहेका छौँ योदेखि बाँकी गएको करिब 1.5 रोपनी अर्थात् 20 आना बराबरको जग्गा यो अर्कैको नाममा रहेको छ। उक्त जग्गालाई अब हाम्रो यो माङहिमको नाममा ल्याउनको लागि करिब 1 करोडको हाराहारीमा हामीले रकम सङ्कलन गर्नुपर्ने भएको छ। यसको लागि केही केही रकमहरू लगभग सङ्कलन भइसकेको पनि छ र अब केही हुन अझै बाँकी छ। तसर्थ सम्पूर्ण तमाम भक्तजन महानुभावहरू समक्ष अब हामी एउटै मात्र यहाँलाई बिन्ती के बिसाउँछौँ भने तपाईँहरू अब एक एक मुठी दान, तपाईँहरूको एक एक सहयोगको आवश्यकता छ यतिखेर, किनकि तपाईँ हाम्रो एक एक सहयोगले हामीले यो जग्गालाई हामी आफ्नो बनाएर माङहिमको एउटा निजी जग्गाको रूपमा हामीले बनाउनु पर्नेछ र त्यो एउटा बनाउने अभियानमा पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। किराँत माङसेसे हाङसाम माङहिम जग्गा पुनः प्राप्ति अभियान समितिका संयोजकहरू हुनुहुन्छ, यसै गरी विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, संयोजक दङ्गदोज खोयाङ, यसै गरी आर्थिक संयोजक ज्ञानेन्द्र कुरुम्बाङ, यसै गरी विदेश विभाग संयोजक ज्ञानबहादुर इजम लगायतको सम्पूर्ण एउटा टिम छ। उहाँहरूको मार्फत यो अभियान निरन्तर रूपमा चलिरहेको छ। तसर्थ तपाईँहरूको घर आँगन घर दैलोमा पनि हामी यो अभियान लिएर आउँदैछौँ र यहाँलाई आज यही स्टेजबाट यहाँलाई यो सूचना जारी गर्दै आफ्नो तर्फबाट स्वैच्छिक रूपमा यहाँले जग्गादान, मुठीदान गरेर, जग्गादान सबैभन्दा ठुलो दान हो, तसर्थ भूमिदान गरेर यहाँले एउटा पुण्य प्राप्त गर्ने एउटा सुवर्ण अवसर पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ यहाँले आफ्नो तर्फबाट जाए जेथा अथवा आफ्नो यथासक्दो यहाँले आर्थिक सहयोग गरेर यो जग्गालाई आफ्नो नाममा बनाउनका लागि तपाईँहरूको अमूल्य सहयोगको हामी निरन्तर अपेक्षा गरिरहेका छौँ। र जग्गा पुनः प्राप्त भइसकेपछि, हाम्रो नाममा भइसकेपछि हामी यो मन्दिरलाई कुन तवरको कसरी अगाडि बढाउँछौँ भन्ने कुराको थुप्रै ठुल्ठुला योजना र खाकाहरू रहेका छन्। त्यसैले हाम्रो प्रतिष्ठाको, हाम्रो इज्जतको, हाम्रो एउटा प्रतिष्ठाको एउटा यो माङहिमलाई अझ समृद्ध बनाउनका लागि तपाईँ हामी सबैको खाँचो छ, सहयोगको खाँचो छ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर विभिन्न ठाउँबाट अत्यन्तै अमूल्य समयको बावजुद उपस्थित भइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको यो साथ सहयोगको हामी निरन्तर अपेक्षा गरिरहनेछौँ र किराँत माङसेसे हाङसाम माङहिममा निरन्तर हामी सेवामा जुटिरहनेछौँ। यहाँहरूलाई यही अनुरोध गर्दै 140औं महागुरु फाल्गुनन्द जयन्तीको यो पावन अवसरमा स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर साथ दिनुहुने महाकुलुङ टेलिभिजनलाई निरन्तर रूपमा फलो गरेर साथ दिनुहुने सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक र भक्तजनहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रहेर साथ दिनुहुने हाम्रो रेगन भाइ, रेगन चामलिङ भाइ, यसै गरी सुस्मिता गुरुङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई अघि आजको यो सम्पूर्ण यो कार्यक्रमहरू महाकुलुङ टेलिभिजनको आधिकारिक फेसबुक पेजबाट हामीलाई लाइभ गरेर हामीलाई साथ दिनुभएको छ र आजको सम्पूर्ण भिडियोहरू हामीसँग सङ्ग्रहित रहेको छ। यो सम्पूर्ण कार्यक्रमको भिडियो केही समय पश्चात युट्युबमा पनि यहाँले हेर्न पाउनुहुनेछ। त्यसैले यहाँले महाकुलुङ टेलिभिजनलाई फेसबुकमा गएर सर्च गर्न नभुल्नुहोला, युट्युबमा गएर महाकुलुङ टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै फालेलुङ टिभीलाई पनि तपाईँले सब्सक्राइब गर्न भुल्नु भएको छैन भन्ने मलाई लाग्छ। र अब यति भन्दै आजको औपचारिक अनौपचारिक कार्यक्रम सञ्चालन गर्दै जाने क्रममा भएका कमी कमजोरी गल्तीहरूमा यो हड्डी बिनाको जिब्रो कहिले कहाँ लरबरिन्छ, कहिले कहाँ लटपटिन्छ, यहाँहरूको आफ्नै दाइ भाइ, आफ्नै छोरा नाति, आफ्नै साथी सम्झेर यहाँले माफी दिनुहुनेछ र आगामी आउँदा दिनहरूमा पुनः यहाँहरूसँग अझ योभन्दा रोचक, अझ योभन्दा अझ सशक्त र अझ योभन्दा आकर्षक कार्यक्रमहरूमा यहाँहरूको साथ सहयोग रहने नै छ। हामी जतिजना उपस्थित भएका छौँ, जिन्दगी आज या भोलि, आजको दिन भोलि गएर करोडौँ तिरेर पनि पाइँदैन। त्यसैले यो महत्त्वपूर्ण समयलाई हामी तस्बिरमा कैद गर्नेछौँ। तसर्थ हामीसँग अत्यन्तै क्वालिटीका हाम्रा क्यामेराम्यान, यसै गरी क्वालिटीको हामीसँग क्यामेरा छ। तसर्थ हामी ग्रुप फोटो सेसन गरेर मात्र छुट्टिन्छौँ। त्यसैले त्यो मौका चुकाउनु भयो भने तपाईँ जिन्दगीभर पछुताउनु हुनेछ र भोलि गएर तपाईँले त्यो करोडौँ तिरेर पनि पाउनुहुने छैन। तसर्थ त्यो हामी ग्रुप फोटो पनि सेसन गर्नेछौँ। यति भन्दै अब आज हामीलाई साथ दिनुहुने सम्पूर्ण सेवा सभाहरूलाई धेरै धेरै धन्यवाद छ। किराँत साम्यो माङ सेवा सभा नेवाला पाँचुम्बो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समिति, यसै गरी किराँत माङसेसे हाङसाम माङहिम लुभुको संयुक्त आयोजनामा यो आयोजना भएको यो कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण ढङ्गले कार्यक्रम सम्पन्न भयो भन्ने कुरामा हामी विश्वस्त छौँ। कमी कमजोरीहरूमा यहाँले अवश्य पनि माफ दिनुहुनेछ। विभिन्न ठाउँबाट अमूल्य सहयोग गर्नुहुने सहयोगी दानदाता, सहयोगी चन्दादाता अर्थात् यहाँहरू सम्पूर्ण सहयोगीलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी पञ्चकन्या सांस्कृतिक टिम नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई अझ थप रोमाञ्चक बनाउनको लागि साथ दिनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि साउन्ड सिस्टममा साथ दिनुहुने हाम्रो साउन्ड सिस्टमका भाइलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम अत्यन्तै राम्रो भएको छ। यस बिचको अत्यन्तै सङ्घर्ष या यो कार्यक्रम हुनुभन्दा अगाडिको दुःख कुरालाई चाहिँ अब धेरै नभनौँ होला, किनकि त्यो दुःखभित्र नै सुख लुकेको हुन्छ। तसर्थ निकै कष्ट सहेर पनि आजको हाम्रो यो कार्यक्रम समयमै हामीले कार्यक्रम सक्यौँ भन्ने जस्तो मलाई लाग्छ। तसर्थ हामीलाई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर प्रमुख अतिथिको रूपमा पाल्नु हो भने प्रतिनिधि सभा सम्माननीय सभामुख देवराज गिरीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सम्माननीय माननीयज्यूहरू, प्रदेश संसद, त्यसै गरी पूर्व मन्त्रीज्यूहरू, यसै गरी स्थानीय जनप्रतिनिधिज्यूहरू, प्रशासनका प्रमुख प्रशासक, यसै गरी प्रशासनका कर्मचारी सरहरू लगायत सम्पूर्णलाई धन्यवाद छ। अत्यन्तै मिठो प्रसाद पकाएर खुवाउनु भयो। नुन खुर्सानी, अचार, दाल, तरकारी सबै सबै मिठो भयो जस्तो मलाई लाग्छ। मलाई चाहिँ अब तपाईँहरूलाई पनि मिठो नै भयो हो कि भन्ने मलाई पनि लागेको छ। तसर्थ यहाँहरूले ग्रहण गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ माङ प्रसादको रूपमा। र अब फेरि तपाईँहरूसँग यस्तै यस्तै कार्यक्रममा हामी भेटिरहनेछौँ र पुनः यहाँलाई दोहोऱ्याउँछु, यो किराँत माङ्सेसे हाङसाम माङहिमको जग्गा पुनः प्राप्ति अभियानमा लागिरहेका छौँ। तसर्थ तपाईँहरूको मुठीदान, आर्थिक सहयोग, यथासक्दो आर्थिक सहयोगको पनि हामी अपेक्षा गर्छौँ। यहाँहरूको सम्पूर्णको अभिलेखमा राखिनेछ र यो एउटा महत्त्वपूर्ण जग्गादानको एउटा अवसरमा यहाँले त्यो मौका नचुकाउनुहोला, यही अनुरोध गर्दै।
माङवा पनि दिने भन्नु न अहिले।
ओ त्यही भन्नुभएको त्यो।
र यसपछि माङसेवा सभाहरूबाट हामी माङ्वा हाङ्वा वितरण गर्दैछौँ। माङ्वा हाङ्वा ग्रहण गरेर माङ्वा हाङ्वा प्रत्येकले घर घरमा लिएर मात्रै जानुहोला र गइसकेपछि अनि त्यसपछि हामी फोटो सेसन गर्नेछौँ र गइसकेपछि आज हामी घर घरमा दीपावली मनाउनेछौँ, किनकि अलिकति हामी बेलैमा यहाँहरूलाई आज हामी बिदा दिन्छौँ, किनकि टाढा टाढा पनि पुग्नुपर्ने हुन्छ। अब यति भन्दै अब भने म कार्यक्रमबाट बिदा माग्छु। बिदा माग्नुभन्दा अगाडि मैले जति पनि यहाँ सम्बोधन गर्न छुट्याएका व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारिता, गीत सङ्गीत, राजनीति, समाज सेवा लगायतका विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरूप्रति हाम्रो अगाध सम्मान छ, अगाध यहाँहरूप्रति हाम्रो अगाध स्नेह छ र हामीले हाम्रो तर्फबाट सक्दो यहाँहरूलाई मिठो मसिनो सहित यहाँहरूलाई स्वागत गर्ने हामीले चेष्टा गऱ्यौँ। कतै हाम्रो कमी कमजोरीहरूमा यहाँले अवश्य माफी दिनुहुनेछ भन्ने अनुरोध गर्दै आजको यो सम्पूर्ण कार्यक्रम 140औं महागुरु फाल्गुनन्द जयन्तीको यो समारोहलाई औपचारिक रूपमा विसर्जन गरिदिनुको लागि म आजका सभाध्यक्ष, यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ उपत्यका समितिका अध्यक्ष श्री जीवन कुमार सुनुवारज्यूलाई स्टेजमा निम्त्याउँदै म सञ्चालक राजेन्द्र केरुङ यहाँहरू सबैबाट ओझेल पर्छु। तपाईँहरूसँग बाँकी दिन र कुनै न कुनै ठाउँहरूमा अवश्य हाम्रो भेट अवश्य हुनेछ। यहाँहरूको दिन सदैव सुखमय बितोस्। उनै मेन्नीमाङ मेन्थामाङ तागेरानी अभुमाङले हामी सबैलाई रक्षा गरून्। ओत माङ्गे सेवारो सेवारो, नमस्ते सेवारो।